बाहिरबाट चाहिँ गर्न हौ।
तैँले बोल न,
ल हाफपेन्ट त मैले पनि बोकिनँ, ट्राउजरमै खेल्ने भनेर,
इन्ट्रो
जर्सी बोकिस्
इन्ट्रो बोल, इन्ट्रो बोल्न तैँले नै लु।
बोल्नु
ट्र्याकमा खेल्दा पनि हुन्छ।
प्रकाश थुलुङले इन्ट्रो बोल त लु।
ट्राउजरमै खेल्ने भनेर, ए चिसोमा सकिँदैन हाफपेन्ट लाउनु पक्रिनु भनेर म त लाइन
प्रकाशजी ल इन्ट्रो गर त यो हाम्रो ब्लगको।
होइन, त्यो क्यामेरा सुरु भइसक्यो।
ए ल भइसक्यो, काटकुट भइहाल्छ नि।
ओके
त्यहाँ बोकेको
ल
एडिटरले गरिहाल्छ।
जुत्ता चाहिँ दुइटै। मेरो जुत्ता कहाँ छ त हौ?
दिउँ दिउँ दिउँ,
दिउँ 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 दिउँ।
उयो होला हौ,
क्यामेरामा अन हो।
न न महँगो छ।
दुइटा बोक्यो।
ओके, सो हेलो एभ्रिवान, नमस्ते।
अँ
अब विशेष चाहिँ अब मनको भ्लग अहिले स्टार्ट हुँदैछ।
अनि जुत्ता एउटा छ
अँ
खरखरीसम्मको हाम्रो यात्राको, खरखरीसम्मको हाम्रो यात्राको उद्देश्य चाहिँ के छ त भन्दा हाम्रो भेनाजु हुनुहुन्छ लगायत भित्र छिर्दैछ हाम्रो ज्वाइँ साहब, यता हाम्रो सुरेश सर, अनि परबाट आउँदै हुनुहुन्छ ऐन्द्र सर, सुबरा बाङदेल।
मुनि चाकले
हामी चाहिँ आज चाहिँ एउटा होइन फुटसल टिम लिएर चाहिँ गाउँको अर्ग्यानिक फुटसल गेममा चाहिँ हामी आज हाजिरी जनाउँदैछौँ, सहभागिता जनाउँदैछौँ।
लगायतका टोलीहरू हलमा होइन नि फेरि, हलमा होइन नि, बाहिरै हो नि फेरि होइन।
फेरि यता हाम्रो अब फेरि रेफ्री जस्तो मान्छे लगाएर गइँदैछ हौ है।
अहिलेलाई फुटबल रेफ्री भनौँ। अनि कुखुरा ल्याउने कुरा भइरहेछ हाम्रो, जे होस् जसरी हुन्छ भाले चाहिँ उठाउने भन्ने तयारी गर्दैछौँ हामी अहिले।
सो अहिले भाले उठाउने आज
देउराली बजारमा छौँ अहिले हाम्रो। अब हामी एकैछिनपछि यात्रा भनेको सन्दकपुर 1 खरखरीसम्मको हुनेछ। कुरोकानी यही नै हो। अब हामी बाँकी कुराहरू बाटो बाटोतिर पनि देखाउँछौँ, बाहिरको दृश्य पनि हामी देखाइहाल्छौँ।
बाहिर दृश्य देखाउँछौँ एकैछिनपछि।
यस्तो छ, अलिकति हुस्सु लागेको छ।
भिडियो गर्ने आफू चाहिँ।
ल अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। हामी देउरालीबाट हाम्रो टिमै जाँदैछौँ। अब यस्तै छ, आजको चाहिँ कडकनाथवाला खेल हुनेवाला छ। फोन आएको आएकै छ हामीलाई।
हेलो,
निशानलाई लाने ए परबाट जानु। ओहो रमाइलो, खरखरे हिँडेको दाजु।
खरखरे
ओ डेप हौ डेप, हामी खरखरे ल डेप। निशान कहाँ गयो निशान?
जो मेन ल हेर्न
ल अँध्यारो अँध्यारो छ। यस्तो अवस्थामा हामी कुहिरो घारीमा कता कुहिरोको काग भइयो, कुहिरोको काग भइयो यार। केटाहरू कहाँ हरायो, हरायो त यार। ल अहिले अब हामी ठ्याक्कै फुटसल ग्राउन्ड आइपुग्यौँ। फुटसलै भन्यौँ हामीले यसलाई। अनि हाम्रो आदरणीय सन्दकपुर गाउँपालिका 1 को जनप्रतिनिधि तथा मेरो साइनोले बहिनी ज्वाइँको घरमा, यता माथिल्लो रमेश सोङमेनको घर हो यो माथिल्लो तला चाहिँ हाम्रो ज्वाइँकै हो। प्लस अब यहाँ चाहिँ हाम्रो प्रदीप ज्वाइँको घरमा ठ्याक्क आएर बसिराखेका छौँ।
आइयो।
अनि यता हाम्रो टिम कप्तानदेखि लिएर हाम्रो टिम म्यानेजर साहबहरू आउँदै हुनुहुन्छ। यता राख्नु भएन, यता राख्नु अरे भएन। बाटो अल्मलिने खै अर्को केटाहरू अल्मलेर कता हरायो,
अनि बाटो चिन्ने जस्तो पछाडि बसी बस्छ यार।
पछाडि बसेर केटाहरू हराए जस्तो छ। अहिले हामी खरखरे भन्ने ठाउँमा आइपुगेका छौँ। यो एकदम सुन्दर भन्दा नि कस्तो भने प्रकृतिले हराभरा अरे क्या, एक खालको सुनसान वातावरणमा पिस ठाउँमा हामी आएर एकदम अब एकछिनबाट रमाइलो गर्ने भन्ने तयारी भइरहेछ। विशेष हाम्रो आजको के भन्छ कोच पनि हो, उहाँ चाहिँ खेलाडी पनि हो, प्लेयर हो।
खेलाडी खेलाडी त्यो त्यो गुराँसको बोटमा झुन्डिराखेको थियो।
पोज हालेर लाउन भिडियो मात्रै त्यहीँबाट स्क्रिनसट लिनुपर्छ।
ए ऊ खड्के एकेको परको खड्के एकेको
ल भेडाको उनको लुकुनी लगाएर चाहिँ अब फोटो खिचौँ त एउटा, कस्तो हुँदो रहेछ।
उमेश दाजुलाई किन्नु माग्दैछ कि उसले 15,000मा 15 दिन्छ, 15 भन्नुहोस्।
हातातिर उनीहरू घुमिरहेको छ नि हौ। अलिक फुल निकालौँ न, अलिक हिमाल चढ्नु आँटेको जस्तो देख्छ।
माथि सन्दकपुर आइपास भन्दै गरौँ।
तपाईँलाई एकदम कडक देखियो यार, तपाईँ अति हिरो जस्तो देखिरहेको छ। ल मैले भिडियो पनि बनाएँ, फोटो पनि खिचिसकेँ।
ए म पनि रनिङ
भिडियो त खिचौँ न एउटा, म टिकटक हौ
टिकटक
हानेर
यस्तो यस्तो टिकटक यस्तो ठाडो हान्नुपर्छ टिकटक।
कस्तो ठाडो ठाडोबाट ल
के गर्दा सुवाको तलको ड्रेसअप र
कस्तो छ देखेन, राम्रो देखेन?
होइन, आफूलाई चाहिँ यो जस्तो यो कस्तो त्यो भ्याकुरा जस्तै
चस्मा के बाजा के कुरा गरिन्छ हौ,
लुकुनी लाएर केटाहरू यार।
नेपाली मान्छे जस्तो देखिँदो रहेछ पछाडिबाट।
भएन क्या, कोच भयो।
के भएन?
कोच मिलेन नि।
हानिदिन्छु म फेरि। आमामामा, लुकुनी लगाउँदा त मन्थुरुङलाई त नि एक्ज्याक्टली भेडा जस्तो देखिँदो रहेछ।
यसको गोजी पनि भएछ दामी
भेडा कुनको होइन यो? आइवाला डायलग फेरि।
लुकुनी लाउँदा भेडाकै उन हो नि,
त्यसलाई धुँदा चाहिँ के गर्ने, कसरी धुनु हुँदैन, धुलोमा
धुनु भएन अरे, धुनु नमिल्ने। यो चाहिँ भेडाको उनबाट बनेको लुकुनी मैले चाहिँ लगाएँ। यो चाहिँ एकदम परम्परा के भन्छ पुरानो मान्छेहरूले पहिलाको पुस्ताहरूले प्रयोग गर्दै आएको।
ठुलो पानी शरीरभित्र नि
पहिरन मौलिक अस्तित्व बोकेको होइन, एकदमै प्राचीन कालदेखि चाहिँ लगाएर आएको हाम्रो
हो, मौलिक एकदमै तातो हुँदो रहेछ यो चाहिँ, एकदम साह्रै राम्रो, साह्रै राम्रो चिल्छ यसले राति।
पिता पुर्खाहरूले लगाएर आएको यो लुकुनी अहिले आएर उयो मन्थुलुङहरूले लाउँदाखेरि
म पहिला यो राडी ओढेर धेरै सुत्यो कि चिल चिल थियो क्या, यस्तो चिरिक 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 त्यो फिल हुन्थ्यो।
है।
चिल्छ नि हेर्दै।
अहिले चाहिँ यो चाहिँ जस्ट अब सोखको लागि मात्रै प्रयोग गरिन्छ होइन।
अहिले सोखको लागि मात्रै।
यो लुकुनी चाहिँ फेरि जति धेरै लायो त्यति धेरै खप्ने चिज अरे फेरि अहिले यहाँ उमेश दाइले भन्दै हुनुहुन्थ्यो।
अब म एकदम भित्र प्रवेश गर्दैछु।
आमामा कहाँ गएको छ नि लुकुनी लगाएर?
अब घरभित्र दिन आएको
ए होइन ठिकै छ।
होइन, गरम रहेछ यहाँ भित्र थियो
लुकुनी जिम्मा दियो दाजुको। यो चाहिँ अस्तिको बर्सातले होइन ड्याङ्गै पहिरो ल्याएर सानो दुर्घटना भएको त यहाँको एलसेपको घर त छैन, पट्टै बाँच्यो।
वर्षाले नयाँ दामी कोठा बनाउनु भएको थियो, अस्तित्व विहीन बनाइदियो अहिले।
त्यही त नि।
को आए
ल अब हामी जाउँ उता खेलकुद मैदानतिर होइन।
खै हाम्रो यसलाई हामी फुटसल ग्राउन्ड भन्नुपर्छ होइन, यो फुटसलको साइजको छ, यो फुटसल साइज हो यो।
झोलाहरू बोकेर आइयो त, हाम्रो ड्रेस चेन्ज उतै हो नि त हौ।
ए ल, ए बोकेर आएँ नि म त। एक नम्बर सन्दकपुर एक हो, साबिक चाहिँ माइपोखरी 8 पर्छ।
एकदमै एकदमै
म अहिले एकदम यहाँ रिफ्रेस हुन आएको आज।
एकदमै हामी रिफ्रेस हुन आएको
ए हाम्रो भतिज टोलीहरू आइपुगेको छन् यहाँ। ए केटाहरूले भाले उठाउँछु भनेर आएको छ, आउनु चाहिँ के हुन्छ, आज 8 केजीको भाले उठाउनु पर्ने भयो आज यो फुटसल ग्राउन्डबाट। ल हाम्रो सो म्याच, अब सो म्याच हुने तयारी हुँदैछ। अब मेरो हुलिया चाहिँ यस्तो छ अहिले अवस्था,
आउन डराइएको
चिस आयो ल। अब
फर्किगर्छ यार। ल सानो दिशा भन्दै
यतिको त खेल्यो त होइन प्रकाश भाइ।
भिडियो पनि
होइन त्यतिखेर त हल्का प्र्याक्टिस भइरहेको थियो कि, अहिले त अनि त्यहाँदेखि छोडेको त गाह्रो भन्ने हो।
छैन म त झन् नखेलेको त अनि
आफूहरू राल सिकाउनु भयो कस्तो
गुहार गुहार भन्छ होइन प्रकाश थुलुङले यार, जिप्रो यति लामो निकालेर
प्लिज भन्दै
प्लिज चट्टी चट्टी भन्छ हो,
प्लिज चट्टी देऊ न कसैले मलाई भन्दै कराएको साथीहरू।
चट्टी माग्दा झन् उसलाई उयो दिएको नि अब यो बक्सरहरू।
नै हम चट्टी चट्टी नै देंगे भन्छ फेरि मन थुलुङ होइन।
आजको भालेको म्याच हुँदैछ हाम्रो, एकदमै रमाइलो भइरहेछ। 5वटा टिम पो भएछ त हौ। मेरो माउलीको दिकुमाइला छोराहरू नि आएको रहेछ दुईजना कि यहाँ।
तल हान्छ अब सेकेन्ड म्याचमा। सुन्नुहोस् त, उहाँको हल्लाउने होइन त आज सुटले हान्दैन।
हेलो। हल्का मैले चिन्नु चाहिँ खोजेको।
तपाईँको के छ योजना? उहाँलाई ठोक्ने हो नि होइन सेकेन्ड म्याचमा?
ठोक्ने प्लान चाहिँ छ,
ठोक्ने
यता कान्छाको नि विचार सुनौँ न,
हल्का ठोक्ने भन्ने प्लान चाहिँ हो।
भन्नुहोस्
दिकुमाइला छोरा कान्छा यता फेरि हो। आम्मा
भन्नुहोस् तपाईँको फुपूको छोरालाई तपाईँ आज कतिको चाहिँ हार्ने प्लान गर्दै हुनुहुन्छ?
नानी कति राम्रो हो हाम्रो नानी।
मौका दाजुलाई ठट्टाउने रे आज।
तर हाम्रो भाइले त भित्तातिरबाट माथि माथि भिर पाखाको छोडेर हाने यार एक गोल त। त्यो चाहिँ मैले सोचेको थिइनँ नि त त्यहाँको गोल हान्नु पाइन्छ भनेर।
उयो फेरि भतिजो पनि छ भन्दैन फेरि बाउलीको।
मेरो भतिज माउली भतिजहरू यहाँ छ, ऊ फेरि यता हाम्रो अर्को वंशको भतिजहरू यता भतिजहरू, अर्को भतिज हाम्रो यहाँ अहिले एकछिन अर्को टिममा खेल्ने रे। यता हाम्रो पाहुना भाइहरू मनमा नै यिनीहरूको भाले त हामी देखाउँछौँ नि भन्दैछ।
दिन्छु म भन्दैछ केटाहरूले होइन मनमा नै।
यता हाम्रो ऐन्द्र सर सम्धि फेरि एकदम दामी सुट हान्नु भएको थियो, तर गोल
टिमको जोसिलो जाँगरिलो व्यक्तिमा पर्छ ऊ फेरि हाम्रो।
स्विट 16 हो उहाँ चाहिँ फेरि एकदम जहिले पनि कुमार देखिने नि उहाँको एकदम अनुहारहरू चम्किलो। ल अब हाम्रो चाहिँ देउराली ए भर्सेस गिताङ सिमखर्का बिचको वान डे म्याच भाले म्याच भइरहेको छ। अनि हामी चाहिँ बाइकमा छौँ। अनि यहाँ अहिले हाम्रो ग्राउन्डको नियमहरू बारेमा जानकारी भइरहेको छ। अब केही क्षणपछि नै हामी एकदमै महत्त्वपूर्ण र एकदम रोमाञ्चक खेल हेर्नको लागि हामी अगाडि बढिसकेका छौँ। कि कसो हो मेरो दिपक भतिज?
हो नि
अनि दर्शकहरूको उपस्थितिहरू एकदम पातलो मात्रामा। हाम्रो वान डे म्याच गाउँमा अर्ग्यानिक गेम भइरहेछ यहाँ चाहिँ खासमा। कहाँसम्म हो यहाँ चाहिँ? तल ए डाँडासम्म। ओके ल हाम्रो गेम सुरु हुँदैछ। हाम्रो टोलीहरूले अब राम्रै खेल्छ भन्ने आशा गरेका छौँ हामीले। ल भर्खरै स्टार्ट भइसकेको छ गेम।
आमामा किपर निकै राम्रो छ जस्तो छ त, के हो कुरो।
राजभाइ पनि किपर खतरा बसिँदो रहेछ त।
होइन नि, म त
पहिलेदेखि किपर खेलिन्थ्यो क्या हो?
होइन, यहाँ सिकाएको केटाले भाइचान्सको लागि।
लभली। 5 टिम भयो जम्मा।
योले हान्छ नि
10 नम्बर भाइले।
एकदम दामी गेम भइरहेछ। हाम्रो टिम म्यानेजर ऐन्द्र राई हुनुहुन्छ, एकदमै आफ्नो टिमलाई एकदमै टिमका भाइहरूलाई एकदमै उहाँले निर्देशन गर्दै हुनुहुन्छ। यो अर्ग्यानिक गेम भइरहेछ हाम्रो वान डे म्याच फुटसल भनेर भनिरहेछौँ हामीले चाहिँ। एकदम सानो साइजमा 5 साइडबाट खेलिरहेछौँ।
लभली। हाई बल थियो के छैन त्यो राख्न सक्थेन।
हुस्सु बादलले अलिकति हामीलाई डिस्टर्ब गरेको जस्तो फिल भइरहेछ, तर पनि यतिको दामी हो मौसम, कुल कुल मौसममा राम्रो खेल भइरहेको छ।
लोकराज त हाल्यो मराले फेरि।
देउरालीको अफिसियल टिमका टोलीहरू आउँदै हुन्छ। देउरालीको टिम म्यानेजर लगायत टिम कोच चिया बोकेर आउँदै हुन्छ उहाँहरू।
बाई बाई ग्राउन्ड बल खेल।
आमा के हान्यो?
दामी दामी
कोच राम्रो छ क्या हाम्रो चाहिँ, त मङ्गोलियाबाट आएको कोच चाहिँ।
मङ्गोलियाबाट है सिधै।
कोच हाम्रो एकदम राम्रो छ।
उहाँको नाम मङ्गोलियन नाम चाहिँ के छ?
सिमचिङपुङ।
लग लग
त्यो चाहिँ टिकटकमा आएको छ त्यो खै पठाइदिनु, म आफै एडिट गर्छु यार।
लुकुनीको टिकटकमा आउँछ। यो लुकुनी एकदम महँगो हो, हाम्रो साइबाले लाउनु भएको छ लुकुनी।
दादागिरी फेरि मेरो सम्पत्ति हो, बेच्नु सक्छ अथवा डिलिट पनि गर्न सक्छ।
त्यसो त मिल्दैन नि त आफूलाई, म फेरि कपिराइट हाल्छु नि, मेरो भिडियोमा चाहिँ हाल्यो
त्यत्रो एक्टिङ गरेको सबै देखिरहेछ नि, डाको जस्तो छ निस्किरहेको थियो बाइकबाट।
राजेन्द्र खड्कीको।
राजेन्द्र गर्ने छिराइन त हौ।
ओहो, यो 5 नम्बरकोले आज पुरा फ्याक पुरा के भयो अरे आज सास बढेर ग्वार ग्वार भन्दै।
साथीहरू
प्लिज चट्टी देऊ न।
आम्बा
ल
यो टिमबाट त म पो पस्नु कि क्या।
अब थामेर खेल केटा,
भर्खर गोल भएको छ हाम्रो त देउरालीको तर्फबाट, तर मैले गोल चाहिँ खिच्नु पाइनँ।
थामेर खेल पछाडि। अब क्लियर गर फर्स्ट टाइम हेर्न नफसी। ले ले बजा।
को यो भाइ चाहिँ कति कसको छ?
रोहन बाह्रको भाइ हो।
गोल्टाले।
अब कप पनि यसरी खिच्नुपर्छ नि त। यहाँ
प्रवासी बिना
बिना अन्त
तपाईँहरूकै आफन्तहरू नै हो।
त्यो गाउँमा बोल्ने चाहिने
हाम्रो बहिनी पनि हुनुहुन्छ यहाँ। बहिनीको नाम त के भयो बिर्सिहाल्छु नाम त। ल हजुर, ओके, मेरो त बहिनी हो, सोल्टीको मिसेसलाई बहिनी पऱ्यो होइन।
रेखा। रेखा।
जाउँ अब हाम्रो टिम खेल्नु पर्ने भयो नि त। अहिले हाम्रो टिमको खेल भइरहेछ, आलुबारी होङ्ग्रे भर्सेस देउराली ए बिच भइरहेछ। ए अरे क्या। हाम्रो ऐन्द्र सर एकदम किपरमा हुनुहुन्छ, सब्सटिच्युट खेलाडीमा प्रकाश थुलुङ यहाँ एकदमै बसिराख्नु भएको छ। अनि सुरेश माक्साले के गर्यो? औ लाखे
लगाएको
कहाँ उभै तानेको रोशन उता खेल्न।
त्यही छ।
ए कोन
गयो गयो गयो।
परे बस्छ रोशन यहाँ नआइज ग्याल्जी कहाँ रोहित यता टालिएर टालिएर यहाँ पोलमा।
तेरिका।
ए वर बसिरहेको नि त। ए कास कहाँ कुदेको अगाडि तपाईँ डिफेन्स चाहिँ एक्लै भयो।
बले दाजु छ एक गोल अघिको बल
टोकियो माथि भित्तामा होइन
छोड्नु हुँदैन हाम्रो भतिजलाई यहाँ।
हान्नु नदे, हान्नु नदे। आम्बा झन्डै छिन यार। यहाँ तल हेर।
र हाम्रो मध्यान्तर भइसकेको छ र अब भर्खर सब्स्टिट्युट प्रकाश थुलुङले सकेको अवस्था छ। र हाम्रो टिम को निस्क्यो? हाम्रो रोहित दुमी, किरण दुमी निस्किनु भएको छ, रिप्लेस गरिसकेको छ प्रकाश थुलुङले। अनि अब लिइराख्नु
त्यो कुखुरा चाहिँ जसले जिते नि भरे 1400 रुपियाँ दिउँ कि पोलेर खाँदै गरौँ।
देला त हामीलाई जित्ने टोलीले कसले जित्ला त, कसले बाजी मार्ला त? पुष्कल सोल्टीहरूको टिम होला।
अस्ति हामीले यहाँ कहीँ पारेको टिम खानु त।
ल आजको हाम्रो भाले चाहिँ यहाँ छ, यहाँभित्र छ। अब यो भाले चाहिँ हो आजको वान डे म्याचको फाइनलले पाउने पुरस्कार भनेको चाहिँ आजको यो रहेको छ। अब हाम्रो टिमको फेरि खेल सुरु हुन आँटेको छ। केटाहरू के गर्छन् यहाँ? यस ब्रो, हाम्रो गिताङको टोलीले बाई पारेर अब हाम्रो सेमी फाइनल खेल हुँदैछ। हाम्रो ए ग्रुप हाम्रो भाइहरूको। अब यो जितेको खण्डमा हामी फाइनल खेल्नेछौँ। अब सुबादरले अलिकति नराम्रो गरिरहेछ कि खासमा, यस्तो अवस्था छ, चिसो अँध्यारो। ल हाम्रो सेमी फाइनल खेल भइरहेको छ। हाम्रो टिम यो यतापट्टिको हाम्रो टिम रहेको छ, उतापट्टि भनेको होङ्ग्रे अलबारी टिमको सेमी फाइनल खेल हो। र अब हाम्रो टिमको विरुद्धमा हान्दै हुनुहुन्छ होङ्ग्रेबाट। त्यो तिनजना पेनल्टी बराबर अवस्थामा छ। अब हामी फाइनल पुग्छौँ त भन्ने विषयमा हामी एकदम पुग्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेका छौँ।
पुग्नु पऱ्यो नि।
अब यो बल के हुन्छ त? सुरेश थापा मगरको हेरौँ न एकचोटि। सुरेश थापा मगर, ला ला के हारे यसले त। ल अब हाम्रो देउरालीको टिम फेरि फाइनलमा पनि फेरि पेनल्टीमा पुगिसकेका छौँ हामी गिताङसँग। अघि सेमीमा पनि आलुबारीसँग ट्राइबेकरमा जितेको, अहिले फेरि हाम्रो यहाँ फाइनलमा पनि फेरि ट्राइबेकरमा पुगिसकेका छौँ। हाम्रो टोलीहरू यस्तो छन्, अब ओसिसकेको छ केटाहरू, पानी पनि पर्दैछ नि त हल्का हल्का। यी सम्धीको एकदम के भाले लानुपर्छ है सम्धि जसरी हुन्छ होइन।
सम्झिए हामी चाहिँ लानुपर्छ लानुपर्छ।
यी भाइ ऊ पुष्कल साहेबहरूलाई यसो अलिक मिलाएर भन्नुपर्ने भयो कि केही। ल अब चाहिँ हामी पेनल्टी सुटआउटमा पनि हारेर अब के गर्नु, गिताङसँग भाले आजको उठाउन सकिएन। सुरेशले हरायो, सुरेशले हरायो आज।
खतम पारे नि साथीहरूले। ल गिताङको साइबाहरूले भाले लगिसक्यो है हाम्रो।
यहाँ पुष्कल बोल न, पुष्कल
पुष्कल साइबा, पुष्कल साइबा भाले हस्तान्तरण।
पुरस्कार वितरण कार्यक्रममा सहभागी जनाउनु पर्छ छिटो।
ल भाले छिटो छिटो। ल आजको विनर चाहिँ उहाँ नै हो। ल ओ ल फगी लागेर हामी केही देखिरहेको छैनौँ। अहिले हामी रत्नौले भन्ने ठाउँमा आइपुगेर हाम्रो वान डे भाले फुटबल प्रतियोगिताबाट फर्किने क्रममा हामी अहिले एकदम रत्नौले भन्ने ठाउँमा, यहाँ चाहिँ नजिकै टप्पु भन्ने जङ्गल हो। यो चाहिँ एकदम अन्धकार छ जङ्गलमा। अहिले यो हुस्सु लागेर है एकदमै हामी पर्खिरहेको छौँ। दुईवटा बाइक पछाडि छ, हामी तिनवटा बाइक यहाँ आइसकेको अवस्था छ। ल है अहिले हामी यहाँ रत्नौले चोकमा आएर चाहिँ यहाँ बल्ल प्रकाश थुलुङको मोबाइल पनि हराइवरी भेटेर खुसीको मुहारहरू केटोले भर्खर गर्यो।
भन्दै मेरो निशान पनि
हामी उनीहरूलाई पर्खेर बसेका थियौँ।
बधाई दिउँ न मलाई, बधाई। धन्यवाद परमेश्वर।
फेरि म त प्रदीप ज्वाइँहरूलाई सबलाई फोन गरेर खोज्नु लागिसकेको थिएँ नि,
पर नि त्यो खोल्दो अर्को त्यो यस्तो ढुङ्गा असार बाटो थियो नि,
ए
रोकेँ, तर अहिले भेटिसकेन।
त्यहाँदेखि नि उता पर तेर्सोमा म चाहिँ कालो
ल अहिले हामी रत्नौलेमा आएर ठ्याक्कै एकदम
मलाई थाहा छैन कसरी भेटियो मोबाइल।
पुरा मात्रै हेर्दै हिँड्दै थिएँ कि
कसरी भेटियो मोबाइल चाहिँ?
मोबाइल कसरी उता
निशानले कि
कालो यत्रो तन्किरहेको उता चाहिँ गम्बुटमा होइन, ए हिँडिएको थियो होइन आफू। म चाहिँ ठक्क यसरी यसो हेर्छु पर टिलिक टिलिक टल्किरहेको छ मोबाइल।
फेरि हामी आउँदाखेरि भेटिएन नि,
हामी माथिल्लो ट्र्याक आयो नि त, तल्लो ट्र्याक आएको भए चाहिँ भेट्थ्यो।
म भन्दा अगाडि होइन,
हुस्सु लागेर पनि नदेखेको क्या मोबाइल।
20 फिट पर उसले देखिदिएको क्या बाइक कुदाएर भने फेरि ऊ भन्दै
त्यतिखेरको एक्सप्रेसन कस्तो थियो त्यतिखेरको?
मेरो सत्यको धन रहेछ भनेर।
सुरुमा हराउँदा चाहिँ कस्तो भन्छ अरे?
कस्तो एक्साइटेड थियो नि, तर त्यतिखेर मैले
बिर्सिसकेछ नि चिसले नै। अनि सत्यको धनी।
होइन एक्साइटेड ओभर भएको थियो क्या हामी।
होइन।